दुःख लाग्छ हाम्रो नेपाली चलचित्रहरू राम्रो हुँदाहुँदै पनि बक्स अफिसमा कमाई गर्न सक्दैनन्। दुःख लाग्छ हाम्रो नेपाली चलचित्रहरू एकैपटक प्रतिस्पर्धा गरेर 3-4 वटा प्रदर्शनमा आउँछन्। यस्तै पिर मर्कामा पर्न गएको छ चलचित्र बिहे पास। दयाहाङ राई अभिनीत चलचित्र बिहे पास हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्, तर पनि बक्स अफिसमा कमाई गर्न सकेको छैन र सोचे जति राम्रो धमाका मचाउन सकेको छैन। त्यहीमाथि विदेशी चलचित्र सलमान खानको किसीका भाइ किसीकी जानले पनि आएर चलचित्र बिहे पासलाई खेदेको खेदै गरेको छ र बक्स अफिसमा राम्रो कमाई गर्न सकेन। हुन त सलमान खानको चलचित्र किसीका भाइ किसीकी जानलाई चलचित्र जारीले उछिनेर नम्बर 1 हुन सफल भएको छ, तर पनि बिहे पासलाई चाहिँ एकदमै गाह्रो परेको छ। सबैतिरको चेपुवामा चलचित्र बिहे पास परेको छ। अझै बिहे पास भन्दा पनि सबैभन्दा बढी चेपुवामा परेको त चलचित्र बुलाकी हो। चलचित्र बिहे पासले आज 12औं दिनसम्म आइपुग्दाखेरि बल्ल बल्ल 1 करोड 50 लाख बराबरको कमाई गर्न सफल भएको अनुमान गरिएको छ। प्रायःजसो दयाहाङ राईका चलचित्रहरू एक हप्ता अथवा 10 दिनभित्रमा सुपरहिट साबित भइहाल्छन्, तर यो बिहे पास चाहिँ हुन सकेन। अब चलचित्र बिहे पासले आफ्नो खुट्टामा आफैले बन्चरो हानेपछि हामीले के नै भन्न सकिन्छ, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध नै हाल्न सकिँदैन। त्यस्तै र चलचित्र बिहे पास तपाईँहरूले हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला, ताकि यो भिडियो हेरेर कति मान्छेहरूले चलचित्र बिहे पास हेर्न जानेछन् र दयाहाङ राईको फिल्म सायद सुपरहिट पनि हुन सक्ने अवस्था आउन सक्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।